जुन चाहिँ सुभाष घिसिङले भनेको कुरा बीजेपीलाई बेदीको ठुटा दिन पनि लायकको छैन भन्ने, तर के गर्नु, उहाँको छोरा नै फेरि बीजेपीको धोती पक्रिनु गयो। बीजेपीको धोतीमा छनछनी छ नि, छनछनी। र उसले एउटा उखान थियो नि, जुन चाहिँ छोराले बाबुको कुरा सुन्दैन त्यो छोरा भयङ्कर दुःख पाउँछ भनेर। यहाँ त छोरा होइन, यहाँ त सम्पूर्ण जाति दुःख पाउँदैछ। आज कुनै प्लेटफर्म, कुनै राजनीतिक प्लेटफर्मबाट बोलेको होइन, म एउटा गोर्खा जातिको हिसाबमा गोर्खा जातिमाथि के हुन्छ त्यो कुरोको विवरण गर्नुको निम्ति म आज यहाँ उपस्थित भएको छु। र आज जुन पहाडमा एउटा षड्यन्त्र चल्दैछ, यो षड्यन्त्र आजदेखिको पनि धेरै अगाडिदेखिको हो। आज जुन चिया बगानहरू भयो, सिन्कोना बगान भयो, फरेस्ट भयो, र त्यहाँ सम्पूर्ण भनौँ भने 99% जनताहरू सबै हामी गोर्खा जातिहरू छौँ। र यो एउटा ठुलो षड्यन्त्र चल्दैछ गोर्खा जातिलाई विस्थापित गर्नुको निम्ति। र यो विषयमा मैले आजसम्म निहाल्दाखेरि कुनै पनि पहाडको क्षेत्रीय पार्टीहरूले सठिक रूपमा यसलाई नसोचेको देख्दैछु। यो भयङ्कर गहिराइको कुरा छ। र आज यो पहाड इतिहास साक्षी छ। यो पहाड हामी गोर्खा जाति भनौँ भने नियोलिथिक रेभोल्युसन, कृषि क्रान्ति गरेर नै हामी आज यहाँसम्म आइपुगेको हो। इतिहास साक्षी छ। र यो भूमि गोर्खाको हो, र यो गोर्खाको भूमि हो, यो गोर्खाको रहनेछ। र यो माथि ठुलो षड्यन्त्र चल्दैछ। तर यो षड्यन्त्र कहाँबाट चल्यो, के चल्यो, त्यो कुरोमाथि कसैले पनि सही ढङ्गमा बहस गरेको जस्तो मलाई लागेन। र एउटा कुरो म विगत स्वतन्त्रभन्दा अगाडिको कुरापट्टि जान्छु। जति बेला यहाँनिर जल्दो बल्दो पार्टी के अरे अखिल भारतीय गोर्खालीग पार्टी थियो र जसको नेतृत्व डम्बर सिंह गुरुङले गर्थ्यो। र दुःखको कुरो गोर्खा जातिलाई कि डम्बर सिंह गुरुङको अल्प आयुमा मृत्यु हुनु यो ठुलो धक्का परेको गोर्खा जातिलाई। किनभनेदेखि यो भूमिको विषय लिएर सम्पूर्ण कुरा भारत सरकारलाई सम्झाउने र नेपाललाई उ गर्ने सम्पूर्ण अभिभार ऊमाथि थियो। अब यो भूभागको कुरा गर्नु जाँदाखेरि आज चिया बगानको सम्पर्कमा यो कुरो सबै आउँछ। कुरा चाहिँ के हो भनेदेखि ब्रिटिस शासन थियो, त्यो त सबैलाई याद भएको कुरो। तर 1946 सालमा ब्रिटिसले नेपाललाई फर्काइदिएको थियो यो जमिन, यो भूभाग। र नेपाललाई फर्काउँदाखेरि 2 डिसेम्बर 1946 सोमबारको दिन काठमाडौँमा मिटिङ भएको थियो राणा सरकारसित। त्यति बेला यहाँबाट एक टोली काठमाडौँ गएको थियो, जो चाहिँ मतलब हाम्रो डम्बर सिंह गुरुङको अगुवाईमा प्रतिनिधि टोली काठमाडौँ गएको थियो। र 2 तारिक मिटिङ बस्यो राणाहरूसित। त्यस मिटिङमा के भयो कसो भयो त्यो विगत दिनमा अहिले हालमा म बताउनु त्यो सही लागेन मलाई, र म त्यो कुरा पछाडि बताउने छु। र डम्बर सिंह गुरुङहरू 5 तारिक बिहिबारको दिन काठमाडौँबाट फर्के र उहाँले आएर के भन्यो त्यो कुरो पनि छ। र विशेष सम्पूर्ण पहाडको गोर्खाहरूले यो कुरोलाई ध्यानमा दिनुपर्छ। र यो भूभाग गोर्खाको थियो अनि गोर्खाको रहनेछ। किनभने ओल्ड स्टेसन गोर्खा स्टेसन भनेर गोर्खा थुम भन्थ्यो, त्यो आज घुम भनिँदैछ। 1816 साल जुन चाहिँ सुगौली सन्धिको कुरा रेटिफाइड भयो त्यो दिन, र सुगौली सन्धि लागू भइसकेर पश्चात पनि गोर्खा फौजहरू दार्जिलिङमै थियो, नेपालको गोर्खा फौजहरू। 13 अप्रेल 2016मा जब इस्ट इन्डिया कम्पनीको क्याप्टनको चिठी पायो त्यहाँको कमान्डरले, गोर्खा कमान्डरले चिठी पाइसकेपछि 13 अप्रेल 1816मा गोर्खा फौजहरू उठेर गएको हो। यो कुरो त इतिहासमा छ नि। र त्यो आधारले हेऱ्यो भने यो जमिन त भूभाग त गोर्खाको हो नि।
त्यसो भए 1946 सालमा किन ब्रिटिसले नेपाललाई दिन्थ्यो त? अब यहाँभित्र एउटा कुरा लुकेको छ, त्यो चाहिँ के हो भनेदेखि किन नेपालले पनि हस्तक्षेप गरेन? अब यहाँ कुरा आउँछ धारा 7 को, र अहिले हाम्रो कतिपय दाजुभाइहरूले भन्दैछ सिक्किम विलयको कुरा, यो त भुल हुन्छ। सिक्किम त हामीले जितेको कुरा हो। 1849 50 सालमा गोर्खा फौज लगेर डाक्टर क्याम्बल र डाक्टर एसले एडेनले सिक्किमको तुमलुङ भन्ने जग्गामा त्यहाँको राजदौरा भत्काएर आएको, त्यो साक्षी छ, अझै पनि साक्षात छ। पहिला राबदेन्चीमा थियो, नेपालकै डरले राबदेन्चीबाट सिक्किमले उसको राजमहल हटाएर लगेर तुमलुङमा बनाएको। तुमलुङमा पनि गोर्खा फौज र उसको अधीनमा, ब्रिटिस सरकारको अधीनमा गएर भत्काएको हो। र आज हामी फेरि सिक्किममा मिसिन्छौँ भन्ने कुरो त सायद मलाई सही जस्तो लाग्दैन, किन इतिहास बिगार्नु हुँदैन। अर्को कुरो जुन चाहिँ आज 5 डेसिमलको कुरा र यो 30% को कुरा कहाँबाट आयो? भारत स्वतन्त्र भएको 1947 सालदेखि लिएर 1962 सालसम्म पश्चिम बङ्गाल राज्य सरकार कङ्ग्रेसको हातमा थियो। त्यहाँदेखि 1966देखि लिएर 1969सम्ममा संयुक्त मोर्चाको सरकार थियो। त्यहाँदेखि फेरि उता 1977 सालसम्म कङ्ग्रेसको सरकार थियो। 1977 सालदेखि 2011सम्म कम्युनिस्ट पार्टीको सरकार थियो। तर त्यति बेलासम्म यो गोर्खाको भूमि दार्जिलिङको माटोमा कसैले हात लाएन। तर आज टिएमसीको सरकारले किन हात लाउँदैछ त्यो कुरो बुझ्नुपर्छ। किन हात लाउँदैछ? आज गोर्खालाई किन विस्थापित बनाउनु खोज्दैछ? यो ठुलो षड्यन्त्र छ। यो षड्यन्त्र आजदेखि चलेको होइन। हामी गोर्खा जातिले कि बीजेपीमाथि ठुलो भरोसा गर्यो, केही गरिदिन्छ केही गरिदिन्छ भन्ने, तर केही गरेन। तर गोर्खा जातिले भोट हाल्दै गयो, बीजेपीलाई भोट हाल्दै गयो, तर बीजेपीले पछाडिबाट गोर्खा जातिलाई छुरी हानेको छ। यो कुरो भयङ्कर याद गर्नुपर्छ। र जति बेला डम्बरसिंह गुरुङको मृत्यु 1948 सालमा भइसकेको पछाडि उहाँको बदलीमा ब्यारिस्टर हरिबहादुर गुरुङ, सायद उहाँको दाजु हो कि भाइ हो त्यो त म जान्दिनँ, र उहाँलाई फेरि कन्स्टिट्युएन्ट एसेम्ब्ली संविधान सभाको सदस्य बनाए। त्योभन्दा अगाडि डम्बरसिंह गुरुङ हुनुहुन्थ्यो र उहाँको मृत्यु पश्चात ब्यारिस्टर हरिबहादुर गुरुङलाई संविधान सभाको सदस्य दियो। र डम्बरसिंह गुरुङ नै बाँच्नु भयो भने आजसम्म सायद त्यति बेलै गोर्खाको निम्ति यो सबै कुरो सही सठिक भइसकेको हुन्थ्यो। तर दुःखको कुरो अचानक हाम्रो डम्बरसिंह गुरुङज्यूको मृत्यु हुनुले गर्दाखेरि गोर्खालाई भयङ्कर धोका भयो। र त्यो समयमा 1949मा दार्जिलिङको भूभाग के गर्नुपर्ने त भन्दाखेरि ल्यान्ड रिक्विजिसन एक्ट भनेर संविधानमा लेखिएको थियो, ल्यान्ड रिक्विजिसन एक्ट 1949। र त्यस पछाडि जब सरकार गठन भयो पश्चिम बङ्गालमा, भारत गणतन्त्र भइसक्यो, यता फेरि त्यो संविधान लेखिँदै थियो। र 1954 सालमा अब्जर्भ एरिया एक्ट भनेर यो जमिनलाई पश्चिम बङ्गालमा राखियो। तर यो सबै कुरो र पनि त्यो जमिनलाई यसरी भिन्दै राखेको थियो। तर के भने 2018 सालमा बीजेपीले यो ल्यान्ड रिक्विजिसन एक्ट, यो एब्जर्भ एरिया एक्ट सब संविधानबाट हटायो। यही नै ठुलो गल्ती भएर गयो नि। आज त्यसकै फाइदा ममता ब्यानर्जीले उठाएर हामीमाथि अतिक्रमण गर्दैछ। र गल्ती कसको? सबभन्दा ठुलो कुरो बीजेपीको छ। संविधानबाट गोर्खाहरूको यहाँनिर सुरक्षा राखेको जुन चाहिँ एक्ट थियो त्यो किन हटाइयो त? त्यो त नहटाउनु पर्ने हो नि त। र हामी बीजेपीलाई भोट हाल्दै गयौँ, भोट हाल्दै गयौँ, तर बीजेपीले हामीलाई हाम्रै ढाँडमा छुरी हाने। यो कुरो सबैले सोच्नुपर्छ। र हाम्रो बीजेपीले के सही सोचेको रहेछ त? आजभन्दा केही दिन अघि भनौँ, केही वर्ष अघि मैले श्रीमान सुभाष घिसिङलाई भेटेको थिएँ र मैले यो कुरा राखेँ। उहाँको एउटा मैले सानो पत्रिकामा देखेको थिएँ, बीजेपी त बेरीको ठुटा दिनु लायकको पनि छैन भनेर मैले पढेको थिएँ। त्यसै प्रसङ्गमा मैले सुभाष घिसिङलाई प्रश्न गरेँ, सर कि बीजेपी गोर्खाको हितमा छैन त भनेर प्रश्न गर्दाखेरि, भाइ तिमीले संविधान जान्दछौ? म उहाँको बोलाइ म भन्दैछु, संविधान जान्दछौ भन्दाखेरि अँ संविधान याद छ भनेर। अन्त कुनै पनि पार्टीको संविधान हुन्छ भाइ, तिमीले बीजेपीको संविधान पढ, त्यहाँदेखि तिमीले सोधेको प्रश्नको उत्तर त्यहीँ पाउँछौ भनेर भने। मैले यो त्यसै बोलेको छुइनँ भाइ, हो मैले बेरीको टुटा दिनु लायक पनि छैन भनेकै हो। आज सुभाष घिसिङले बोलेको त सत्य रहेछ नि, खोइ के दियो आजसम्म? 20 वर्ष पुग्यो त अब बीजेपीलाई भोट हालेको, केही पायो? केही पाएन। बरु कङ्ग्रेस सरकारले दिएको, राखिदिएको, गोर्खा जातिको निम्ति राखेको जुन चाहिँ संविधानमा जुन एक्ट थियो त्यो एक्ट पनि आज हटाएर खारिज गरिदियो बीजेपीले। आज त्यही कारण भनौँ भने, सिधा भनौँ भनेदेखि बीजेपीको सरकारले राज्य सरकारलाई यो जमिन अतिक्रमण गर भनेर पूर्ण अधिकार दिएको छ, पूर्ण अधिकार दिएको छ। त्यो अब हामी गोर्खा एक हुनुपर्छ यो विषय लिएर, भिन्दै भिन्दै कुरापट्टि कुदिहिँड्नु होइन। यहाँ सिक्किम विलयको कुरा गरेर नहुने कुरा योपट्टि गएर फाइदा छैन मेरो देख्नुमा। हामी एक हुनुपर्छ। र जुन चाहिँ सुभाष घिसिङले भनेको कुरा बीजेपीलाई बेरीको ठुटा दिन पनि लायकको छैन भन्दा, तर के गर्नु, उहाँको छोरा नै फेरि बीजेपीको धोती पक्रिनु गयो। बीजेपीको धोतीमा छनछनी छ नि, छनछनी। र उसले एउटा उखान थियो नि, जुन चाहिँ छोराले बाबुको कुरा सुन्दैन त्यो छोरा भयङ्कर दुःख पाउँछ भनेर। यहाँ त छोरा होइन, यहाँ त सम्पूर्ण जाति दुःख पाउँदैछ, सम्पूर्ण जाति। र यस कारणले गर्दाखेरि जुन छ यो विषयमा सम्पूर्ण हामी गोर्खा, चाहे जुनसुकै प्लेटफर्ममा होस्, हामी गोर्खा हौँ। हामी गोर्खा एक भएर यो विषय लिएर हामी अगाडि सङ्ग्राम गर्नुपर्छ, सङ्ग्राम गर्नु सक्नुपर्छ। र यो हाम्रो भूमि हो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, यो गोर्खाकै भूमि रहनेछ। र हामी यो हिसाबले अगाडि बढेनौँ भन्ने हुँदैन। अब भनौँ भनेदेखि सिक्किम मोर्चाको कुरा त यो कसैको एउटा षड्यन्त्र मात्रै हो, यो त सिक्किमको होइन नि, हामीलाई नेपाललाई फर्काइदिइसकेको जमिन।
अच्छा, सिक्किम मर्जरको तपाईँको छैन। त्यो के हो?
त्यसो भए धारा 7 चाहिँ के हो त? हामी त धारा 7मा बसेको छौँ नि त अहिलेसम्म। धारा 7 हटाऊ, सिक्किममा विलय गर्नेहरूले धारा 7 हटाऊ त। धारा 7 चाहिँ के हो त्यसो भए? धारा 7ले गर्दा धारा 7 जलाउँदाखेरि हामी आज 27 जुलाईको घटना त तपाईँलाई थाहै छ, र आजसम्म पनि धारा 7 हटेको छैन नि त। धारा 7 त हट्नु पर्यो नि त, हटाउनु सक्नु पर्यो नि। सिक्किम विलयको कुरा गर्नु भन्दाखेरि धारा 7 हटाउनु जानु पर्यो काठमाडौँ, भारत सरकारलाई भन्नु पर्यो यो रेसिप्रोकल बेसिस हटाउनु पर्यो। र अर्को कुरो, हाम्रो यहाँको क्षेत्रीय पार्टीमा आज भनौँ भनेदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हिजो अस्ति मैले उसको ममता ब्यानर्जीलाई चिठी लेखेको हेरेँ मैले। त्यो चिठी त्यसरी यो रोक्नु भनेको होइन नि, यो जमिन त हाम्रो भनेर भन्नु सक्नुपर्छ नि अनित थापाले, यो गोर्खाको भूमि हो भन्नु सक्नुपर्छ नि। ऊ त आज हाम्रो प्रतिनिधि हो नि त, नत्र भने त उसको पार्टी त भारतीय गोर्खा होइन, भारतीय बङ्गाल प्रजातान्त्रिक मोर्चा बनाउनु पर्यो कि त। गोर्खाको निम्ति बोल्नु पर्यो नि त, के कसो भन्नुहोस् है। गोर्खाको निम्ति नबोलेर चाहिँ के छ? त्यसो कसरी गर्ने? यहाँ त आज हामी त के भन्नु, एउटा केही पनि हाम्रो त एउटा केही पनि छैन जस्तो भयो। गोर्खाको निम्ति बोलिदिने, केही गरिदिने त्यो अवस्थै छैन। र म भन्छु अझै पनि यसको निम्ति सम्पूर्ण तपाईँलाई एउटा कुरो थाहा छ, जब 1865 सालमा कालिम्पोङ सम्पूर्ण महकुमा भुटानबाट ब्रिटिस इन्डियाले लियो, ल्याउनु साथ त्यहाँदेखि दार्जिलिङ जिल्ला गठन भएको। आज दार्जिलिङ जिल्ला टुक्रियो, यो होइन हामी कतिले पनि खुसी भयो हाम्रो जिल्ला बन्यो, तर त्यो होइन, हामी भित्र टुक्राइ भएको हो नि। तर त्यति बेला सोचेनौँ हामीले, दार्जिलिङ र कालिम्पोङभित्र एउटा डिस्टेन्स ल्याउनु आयो नि त। त्यसले गर्दाखेरि यो पनि एउटा सोच्ने विषय छ। अर्को कुरो, यो जमिन यो भूभाग पाँचौँ अनुसूचीमा थियो, आज पाँचौँ अनुसूची पनि छैन। 2012 सालमा मनमोहन सिंहको सरकारले ट्राइबल एडभाइजरी काउन्सिल गठन गर्नु भनेर म यहाँ मिटिङ राख्नु भनेर चिठी दिएको थियो ममता सरकारलाई। ममता ब्यानर्जीले बङ्गालको मुख्यमन्त्रीले एकैचोटि आएर 2014मा होला सायद दार्जिलिङमा मिटिङ राख्यो। कसलाई बोलायो के बोलायो त्यो थाहा छैन हामीलाई, मिटिङको कागजको ऊ चाहिँ छ हाम्रो। मिटिङ राखेर त्यही आधारमा बोर्ड गठन गरे, लिम्बू बोर्ड, तामाङ बोर्ड, के बोर्ड के बोर्ड सबै कुरा। त्यसले पनि हामी जाति टुक्राउने काम नै भयो। पाँचौँ अनुसूची लागू गर्नु थियो भनेदेखि एउटा बोर्ड बनाएर गर, सबै जात मिलाएर राख। पहिला कङ्ग्रेसले त ट्राइबल एडभाइजरी काउन्सिल गर्दाखेरि त सबै जातबाट म मेम्बर लिएर राखेको थियो, विरोध गर्ने हामी नै हौ। फेरि हाम्रै बाजे बोजूहरूले विरोध गरे त्यति बेला। फेरि जब के भन्छ मनमोहन सिंहको सरकारले ट्राइबल एडभाइजरी काउन्सिलको मिटिङ गर्नु भन्दाखेरि को के रह्यो, त्यति बेला हामी यो लाटाको धोती जस्तो जिटिएमा पछाडि लागिरहेको छ। गल्ती कसको हो भन्नुहोस् त? हाम्रै नेताहरूको गल्ती होइन। फिफ्थ सेड्युल त संवैधानिक थियो नि त। त्यो संवैधानिक चिजलाई हटाएर यो लाटाको धोती जस्तो जिटिए के चाहिँ ल्यायो? आज के चाहिँ गर्नु सक्यो? आज यो 5 डेसिमल जमिन त्यही अगाडि सरेर नापेर बाँड्नु जबरजस्ती खोज्दैछ, कतिको गलत भएर जाँदैछ। आज फिफ्थ सेड्युल नै लागू भएको भएदेखि आज यो गति हुने थिएन, यसरी अतिक्रमण हुने थिएन गोर्खाको भूमिमाथि। गलत कहाँ भएर जाँदैछ? ठुलो गल्ती यहाँनिर भएर जाँदैछ। र म आज पनि भन्छु कि हामी त्योपट्टि नजाउँ, एउटा संवैधानिक व्यवस्थामा जाउँ। यदि भारतमा बस्नु छ भनेदेखि यो हामी गोर्खाको भूमि, गोर्खाको भूमिलाई गोर्खाको हिसाबमा राख्नुपर्छ। उहिले मैले कथा सुनेको, ब्रिटिसहरूले कसरी चाहिँ चिया बगान लाए त, सबै गोर्खाहरू मात्रै थियो, उहाँले लेखेको छ। हेर्नुहोस् है, 1965 सालमा 39वटा बगान थिएछ, त्यसमा 16,392 एकड़ जमिनमा चिया बगान बनिसकेको थियो। त्यति बेला कति सेर चाहिँ चिया आउँथ्यो? 4,33,715 सेर। त्यति बेला केजी भनिँदैन थियो, सेर त्यसरी आउँथ्यो। त्यसरी उनीहरूले 1882 सालमा 154वटा बगान बनाइसकेको थिएछ र एरिया थिएछ 25,105 एकड़ 1882मा। र आउटटन चिया कति सेर आउँथ्यो भने 6 लाख कति हो 65,96,456 केजी चियापत्ती आउटटन हुन्थेछ। र त्यसको मुनि के लेखेको छ भनेदेखि of the labourers employed on the tea estates fully 90% are immigrants from Nepal. On their descendants भन्छ उनीहरूको वंशजहरू, त्यो जुकुलीहरूको थियो वंशज, who have settled down permanently in this district. यो तपाईँहरूले फोटो खिच्दा पनि हुन्छ, यो तपाईँहरूले राखिदिनुहोस्। यसरी लेखेको छ। त्यसो भने त्यति बेलाको टाइममा 99% त्यहाँको कर्मचारीहरू चाहिँ सबै नेपालीहरू थिए भनेदेखि भारत त त्यति बेला जन्मेकै थिएन। भारत त 1926 जनवरी 1950देखि त जन्मेको भनौँ, जब संविधान लागू गरे त्यो दिनदेखि। र हामी यहाँको बासिन्दा हौ नि, ब्रिटिसहरूले लेखेर गएको छ। फाइनल स्टेटमेन्ट अफ दार्जिलिङ र फाइनल स्टेटमेन्ट अफ कालिम्पोङ दुईटा भिन्दै भिन्दै एउटा छ किताब, त्यसमा सम्पूर्ण लेखेर गएको छ। र अझ यो सिक्किमको थियो भन्नु त गलत हो। अब हेर्नुहोस्, 11 जनजातिको मुद्दा म तपाईँहरूलाई कुरा गर्छु। 11 जनजाति 2019 सालमा त्यति बेला रेणुका सिंह सरुता भन्ने केन्द्रीय राज्य मन्त्री बीजेपीको यो जनजाति मामलाको मन्त्री थियो। उसले लोकसभामा भन्यो कि यो जनजाति रजिस्टर जनरलले रिजेक्ट गरिसकेको छ भनेर। अनि जनजातिको मामलामा रजिस्टर जनरल रिजेक्ट किन गर्यो भन्दाखेरि यहाँनिर दार्जिलिङको जिल्लाको 1862देखि लिएर 2011सम्म यहाँको जनसङ्ख्या उनीहरूले यहाँ उल्लेख गरेको छ। र यो जनसङ्ख्या उनीहरूको जुन चाहिँ सेन्सस चल्यो 1872मा थिएछ 94,712 जना दार्जिलिङ जिल्लामा, हैन। त्यसरी नै गर्दै 1991मा भएछ 12,99,909 जना, 19 जना। अब यसरी बढ्दै गएको छ पुरा। र यो सबै चाहिँ के भने सबै नेपालबाट आउँदैछ, नेपालबाट आउँदैछ। यो त नेपालबाट मात्रै आएको होइन, यहाँ त बिहारी आयो, मारवाडी आयो, सबै जातहरू आयो, अरू राजवंशीहरू पनि आयो, सबै आउँदैछ नि। तर यहाँ नेपालमा त मात्रै आएको भन्ने कुरो होइन नि। यहाँ त बरु अहिले त के हुँदैछ नि, बरु नेपालै जान्छौँ, यहाँ बस्दैनौँ भन्ने भइसक्यो गोर्खाहरू, यस्तो अवस्थामा पुगिसकेको छ। र त्यति बेला ठिक हो, राणा सरकारको निरुकुङ शासन थियो, दार्जिलिङ आयो। अब आउने कुरा पनि किन नआओस्, यो नेपालकै भूमि हो। 1780मा त जितेको जग्गा हो नि दार्जिलिङ त, गोर्खाले जितेर आफ्नो बनाएको हो नि, र नेपालकै त हो त्यसो भए। र नेपाली बस्छ नि त आफ्नो जग्गामा। सुभाष घिसिङले भन्थे नि हामी माटोसितै आएको हो भनेर। सुभाष घिसिङ जातिको निम्ति बाघ जस्तो गर्जिन्थ्यो नि, त्यो बाघ जस्तो गर्जिने जुन चाहिँ उसलाई संविधानले अधिकार दिएको थियो, त्यो संविधानको अधिकार नै खारिज गरिदियो बीजेपीले। आज के भन्छ सुभाष घिसिङ हुनु हो भने त्यतिको बाघ जस्तो गर्जिनु सक्ने थिएन। र यो सम्पूर्ण कुरो म जनताको अगाडि ल्याउन चाहन्छु कि बीजेपीले के सोचेको रहेछ हामीलाई। यो कुरो चाहिँ सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्छ कि बीजेपीको संविधान पढ, अनि अर्को सरदार वल्लभ भाइ पटेलजीको आइडियोलोजीमा चल्छ बीजेपी। र सरदार वल्लभ भाइ पटेलले पण्डित जवाहरलाल नेहरूलाई जुन चिठी लेखेको थियो त्यो चिठी आज कङ्ग्रेस पार्टीले सार्वजनिक गरेको छ। तपाईँले वेबसाइटतिर पनि पाउनुहुन्छ। त्यो चिठी पढ्यो भने हामीलाई गोर्खालाई कुन नजरले हेर्छ भन्ने बुझ्नु सक्नुपर्छ। र गर्छौ भने जातिको निम्ति राजनीति गर्छौ भने प्रत्येकले यो कुरालाई चाहिँ मनमा राखेर गर्नुहोस्। यदि जाति बचाउनुहुन्छ, पैसा त केही ठुलो कुरो होइन नि, पैसाको लागि राजनीति गर्नु होइन, जातिको निम्ति राजनीति गर न। मैले त देखेको छु पैसा केही होइन भनेर। र सत्य कुरा म तपाईँहरूको अगाडि छु, यसमा तपाईँहरूलाई के सोचाइ हुन्छ, के हुन्छ, के हो भनेदेखि आज हामी सम्पूर्ण जाति सम्पूर्ण गोर्खा भएर जुन चाहिँ आज चिया कमानको जमिनमाथि अतिक्रमण हुँदैछ, यो अतिक्रमण रोक्नु सक्नु सबभन्दा ठुलो हाम्रो जित हुन्छ। नत्र भने एउटा कुरो, भूमि छैन भने जाति के काम, कहाँ बस्ने? भूमि नै छैन भने जातिको कुरा किन गर्ने? भूमि छ र त जाति छ, जाति छ र त भूमि छ। र यो विषयलाई म तपाईँहरूको बेसी समय लिन्न, यति भन्दै म तपाईँहरूबाट बिदा।